साथीहरू नमस्कार। नेपाल सम्वतको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 936 मध्यकाल प्रारम्भसँगै नेपालमा नेपाल सम्वतको सुरुवात भएको थियो। साथीहरू नमस्कार। आजको यो भिडियोमा हामी म्यादी पुलिसको लिखित इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा मात्र छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। अब म्यादी पुलिसको लिखित इक्जाम छिटै नै हुन गइरहेको छ। साथै म्यादी पुलिसको मेडिकल, फिजिकल र लिखित तपाईहरूले सबै चरण पार गरिसकेपछि मात्र म्यादी पुलिस बन्न सक्नुहुनेछ। यदि तपाईहरूले म्यादी पुलिसको फर्म भर्नुभएको छ भने यो भिडियो तपाईहरूकै लागि हो। ल त आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा हामी लिखित इक्जामको तयारी गर्नेछौँ। 15औं अन्डर 19 विश्वकप क्रिकेट 2024 मा सेमिफाइनलमा पुग्ने राष्ट्रहरू कुन कुन हुन्? उत्तर भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया र पाकिस्तान। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल समेत उल्लेख गर्ने निर्णय कहिले भयो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2080 कार्तिक 7 गते। 2080 कार्तिक 27 गते नेपालमा सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय भएको थियो। विक्रम सम्वत 2080 कार्तिक 27 गते। यसैगरी म्यादी पुलिसको लागि अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सरकारी कागजातमा नेपाल सम्वत अनिवार्य लेख्ने निर्णय कुन प्रधानमन्त्रीको पालामा भयो? यसको सही जवाब रहेको छ पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डको पालामा सरकारी कागजातमा नेपाल सम्वत अनिवार्य लेख्ने निर्णय सुरु भएको थियो। त्यसपछि अर्को प्रश्न छ, नेपाल सम्वतको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 936 मध्यकाल प्रारम्भसँगै नेपालमा नेपाल सम्वतको सुरुवात भएको थियो। विक्रम सम्वत 936 मध्यकाल प्रारम्भसँगै। त्यसपछि नेपाल सम्वतलाई कसले प्रचलनमा ल्याएका थिए? शङ्खधर साखुवाले नेपाल सम्वतलाई प्रचलनमा ल्याएका थिए। नेपाल सम्वतलाई शङ्खधर साखुवाले प्रचलनमा ल्याएका थिए। नेपाल सम्वतको सुरुवात कुन राजाको पालामा भएको थियो? नेपाल सम्वतको सुरुवात राघदेव भन्ने राजाको पालामा नेपालमा नेपाल सम्वतको सुरुवात भएको थियो। शङ्खधर साखुवालाई राष्ट्रिय विभूति घोषणा कहिले गरियो? विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते कृष्णप्रसाद भट्टराईका पालामा शङ्खधर साखुवालाई राष्ट्रिय विभूतिका रूपमा घोषणा गरिएको थियो। कृष्णप्रसाद भट्टराईका पालामा विक्रम सम्वत 2056 मङ्सिर 2 गते। नेपाल सम्वतले राष्ट्रिय सम्वतको मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2065 कार्तिक 8 गते पुष्पकमल दाहाल प्रचण्डको पालामा नेपाल सम्वतले राष्ट्रिय सम्वतको मान्यता पाएको थियो। विक्रम सम्वत 2065 कार्तिक 8 गते। हाल चलिरहेको नेपाल सम्वत कुन हो? नेपाल सम्वत 1145। हाल चलिरहेको नेपाल सम्वत 1145 हो। नेपाल सम्वत 1145 कहिले सुरु भयो? विक्रम सम्वत 2081 कार्तिक 17 गते कार्तिक शुक्ल प्रतिपदादेखि। नेपालमा टिकटक आधिकारिक रूपमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2081 कार्तिक महिनामा यो टिकटक आधिकारिक रूपमा दर्ता भएको थियो। यसको अङ्ग्रेजी डेट अनुसार सन् 2024 नोभेम्बर 5 मा टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भएको थियो। नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल कुन हो? भाइबर। भाइबर नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल हो। भाइबर नेपालमा आधिकारिक रूपमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2080 फागुन 24 गते भाइबर नेपालमा आधिकारिक रूपमा दर्ता भएको थियो। विक्रम सम्वत 2080 फागुन 24 गते। नेपालमा दर्ता हुने दोस्रो सामाजिक सञ्जाल कुन हो? विटक। विटक नेपालमा दर्ता हुने दोस्रो सामाजिक सञ्जाल हो। नेपालमा दर्ता हुने तेस्रो सामाजिक सञ्जाल कुन हो? नेपालमा दर्ता हुने तेस्रो सामाजिक सञ्जाल टिकटक हो। टिकटक। सातौं साफ फुटबल च्याम्पियनसिप 2024 को बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? बङ्गलादेश। बङ्गलादेशले सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि जितेको थियो। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपविजेता मुलुक कुन हो? उत्तर रहेको छ नेपाल। 2-1 को गोलको अन्तरले बङ्गलादेश विजय भएको थियो। सातौं साफ महिला च्याम्पियनसिप 2024 को खेल सञ्चालन कहिले भयो? सन् 2024 अक्टोबर 17 देखि 30 सम्म। सन् 2024 अक्टोबर 17 देखि 30 सम्म सातौं साफ महिला च्याम्पियनसिप 2024 खेल सञ्चालन भएको थियो।
सातौं साफ महिला च्याम्पियनसिप 2024 को सहभागी मुलुक कति रहेका थिए? उत्तर 7 मुलुक। अफगानिस्तान बाहेक सबै सार्क मुलुक सातौं साफ महिला च्याम्पियनसिप 2024 को सहभागी मुलुक रहेका थिए। बेस्ट गोलकिपरको उपाधि कसले पाइन्? बेस्ट गोलकिपरको उपाधि कसले पाइन्? उत्तर रहेको छ रुकमा चाकमा, बङ्गलादेश। रुकमा चाकमा बङ्गलादेश बेस्ट गोलकिपरको उपाधि पाएकी थिइन्। सर्वाधिक गोलकर्ता को बनिन्? उत्तर रहेको छ देकी लाजोम, भुटान, 8 गोल। देकी लाजोम भुटानकी 8 गोल सर्वाधिक गोलकर्ता बनिन्। Best player of the tournament बन्न सफल खेलाडी को हुन्? उत्तर रहेको छ Rituparna Chakma, Bangladesh. Fair play award प्राप्त गर्ने मुलुक कुन हो? उत्तर रहेको छ भुटान। फेयर प्ले अवार्ड प्राप्त गर्ने मुलुक भुटान रहेको छ। 97औं ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? सम्बाला। सम्बाला 97औं ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म हो। सम्बाला फिल्मका निर्देशक को हुन्? मिनबहादुर भाम। मिनबहादुर भाम सम्बाला फिल्मका निर्देशक रहेका छन्। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत कहिले नियुक्त भए? विक्रम सम्वत 2081 असोज 20 गते प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्ति भएका थिए। विक्रम सम्वत 2081 असोज 20 गते। उनी नेपालको कतिौं प्रधान न्यायाधीश हुन्? उत्तर रहेको छ 32औं। प्रकाशमान सिंह राउत नेपालको 32औं प्रधान न्यायाधीश हुन्। उनले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ कहिले लिए? विक्रम सम्वत 2081 असोज 20 गते नै नेपालका वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंहले पद तथा गोपनीयताको शपथ लिएका थिए। नेपाल, भारत र बङ्गलादेशबीच विद्युत निर्यात गर्न औपचारिक सम्झौता पत्रमा हस्ताक्षर कहिले भयो? उत्तर विक्रम सम्वत 2081 असोज 17 गते। विक्रम सम्वत 2081 असोज 17 गते नेपाल, भारत र बङ्गलादेशबीच विद्युत निर्यात गर्न औपचारिक सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए त? उत्तर रहेको छ कुलमान घिसिङ। नेपालको तर्फबाट कुलमान घिसिङले हस्ताक्षर गरेका थिए। साथीहरू, आजको भिडियोमा हामी अब आउने म्यादी पुलिसको लिखित इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँहरू यस्तै भिडियो प्रतिदिन हेर्न चाहनुहुन्छ र म्यादी पुलिसको राम्रो तयारी गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला, ताकि कुनै नयाँ भिडियो आयो भने सबैभन्दा सुरुमा त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। साथै हाम्रो यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। साथीहरू, यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।